जय मौरी सहित आज हामी अर्जुन बेस्ट हनीबीको एक्सक्लुसिभ एउटा एपिसोडमा छौँ। आज तपाईँहरू यो वास्तवमै यो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू आज विशेष एउटा नयाँ जानकारी राख्नुहुनेछ र यस्तो यो जानकारी के होला भनेर तपाईँहरूलाई अचम्म लाग्न सक्छ। यो हो एउटा प्रकृतिसँग जोडिएको अत्यन्त विविधतायुक्त एउटा मौरीको प्रजातिको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। तपाईँहरूलाई यो प्रकृतिमा, यो वनस्पतिमा, यो जीव जगतमा सबैको आफ्नो महत्त्व हुन्छ। सबैले यसमा बाँच्न पाउनुपर्छ र सबैले आफ्नो चाहिँ त्यो अस्तित्व बाँच्नको लागि चाहिँ कहाँ कसरी आफूलाई चाहिँ स्थापित गर्ने सबैले चाहिँ त्यसमा पक्कै पनि आफ्नो जीवनयापनको आधार बनाएका हुन्छन्। त्यसैअनुसार हामीले आज यो वन वातावरण, जङ्गल र सम्पूर्ण जीव जगतको चाहिँ महत्त्व राख्ने एउटा महत्त्वपूर्ण किरा, त्यसमा पनि मौरी, त्यसका विभिन्न भेराइटीहरू हुन्छन्। तपाईँहरूलाई थाहा छ मौरीका धेरै थरी चाहिँ प्रजातिहरू हुन्छन्। मौरीका धेरै प्रजातिहरूमध्ये हामीले खास गरी दुई वर्गमा बाँडेका छौँ, एउटा चाहिँ जङ्गली र एउटा घरपालुवा। आज हामीले घरपालुवा मौरीको बारेमा त धेरै कुरा गऱ्यौँ, विशेष गरी आज यो एक्सक्लुसिभ भिडियोमा हामी जङ्गली मौरीको बारेमा कुरा गर्छौँ र त्यो जङ्गली मौरी तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। त्यसलाई कसरी हार्भेस्ट गर्ने, त्यसको रानी कसरी समाउने, त्यसलाई चाहिँ कसरी हामीले मह निकाल्छौँ र त्यसलाई चाहिँ अब व्यवस्थापन गर्छौँ भन्ने विषयमा हामीले एउटा चाहिँ भिडियो यहाँहरूमाझ राख्न गइरहेका छौँ। यहाँहरूले यो हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो मनपर्छ यहाँहरूलाई चाहिँ मनमा लागेको कुरा गर्नुहोला र तपाईँहरूले अन्तिमसम्म चाहिँ यो हेरिसकेपछि यो कुन चाहिँ प्रजातिको मौरी हो, हामीले अरू यसभन्दा पछिका भिडियोमा त हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। तपाईँहरूलाई हामीले चाहिँ केही अन्तिममा पक्कै पनि जानकारी गराउनेछौँ यो कुन चाहिँ प्रजातिको मौरी हो। आज तपाईँहरूले त्यो प्रजाति ठहराउनु भयो भने जसले ठहराउनुहुन्छ र जसले चाहिँ हामीलाई यो प्रजातिको नाम बारेमा तल आफूले कमेन्ट बक्समा लेख्नुहुन्छ र मिलेका सही उत्तरहरूमध्येबाट हामीले एउटा गोला प्रथाबाट एकजनालाई हामीले पुरस्कृत गर्नेछौँ र त्यो पुरस्कृत विशेष खालको हुनेछ। तपाईँहरूले चाहिँ यो अन्तिमसम्म हेरेर अनि यसका चाहिँ केही मौरीका प्रजातिहरूमध्ये यसका केही चाहिँ विशेषताहरू हेरेर त्यसलाई पक्कै पनि तपाईँहरूले ठहराएर यो विषयमा चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहुनेछ र आफूले चाहिँ एउटा अत्यन्त एउटा महत्त्वपूर्ण उपहार चाहिँ जितेर तपाईँहरूले प्राप्त गर्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, हामीले यो प्रकृतिमा खास गरी यो मैले यहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ। खास गरी घरपालुवा जनावर, घरपालुवा मौरी अन्तर्गत एउटा एपिस सेराना जातको हुन्छ, हामी स्थानीय जातको मौरी भन्छौँ, यो एसियाली क्षेत्रमा चाहिँ पाइने एपिस सेराना जातको मौरी हुन्छ भने अर्को चाहिँ एपिस मेलिफेरा जातको हुन्छ, त्यो जुन युरोपबाट आयात गरिएको, नेपालमा खास गरी चाहिँ यो हामीले विकासी मौरी पनि भन्ने गर्छन् कसैले, यसलाई चाहिँ युरोपियन जातको मेलिफेरा मौरी भनिन्छ। यो चाहिँ घरपालुवा भयो। तर हामीले घरपालुवाभन्दा बाहिर चाहिँ जङ्गली मौरीहरूबाट पनि मह निकाल्ने गर्छौँ। विभिन्न प्रजातिका जङ्गली मौरीहरू हुन्छन्। त्यो जङ्गली मौरी अन्तर्गत हामीले पहिलो त एकदम उच्च पहाडी क्षेत्रमा पाइने भिरमा अथवा यो चट्टानमा मात्रै हुने खालको लेबोरियसा भन्छ, अर्थात् चाहिँ भिर मौरी भनिन्छ। त्यसै गरी खागो मौरी भनिन्छ। खागो भनेको ठुला रुखहरूमा चाहिँ बस्ने, ठुला रुखहरूमा चाहिँ गोला लगाएर बस्ने खालको पनि हुन्छ, बुट्टाहरूमा पनि गोला लगाएर बस्ने खालको हुन्छ। त्यसै गरी अर्को चाहिँ कठौरी मौरी भनिन्छ र त्यसै गरी पुत्का मौरी भनिन्छ। र यो यस्ता विभिन्न खालका प्रजातिका मौरीहरू जङ्गली जातका हुन्छन्। तिनीहरूलाई हामीले चाहिँ थोरै थोरै हार्भेस्ट गरेर निकालेर अनि मह चाहिँ सङ्कलन गर्न सकिन्छ। कतिपयको अलि धेरै मह हुनसक्छ, कतिपयको चाहिँ अलि थोरै मह हुन्छ, तर अत्यन्त चाहिँ यो औषधीय गुणयुक्त हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको मौरी आज तपाईँहरूलाई देखाउन गइरहेछ। त्यो मौरी चाहिँ यहाँहरूले हेरेर यो कुन चाहिँ प्रजाति, कुन चाहिँ मौरी हो भन्ने कुरा चाहिँ यहाँहरूले हामीलाई पक्कै पनि लेख्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले पहिलोचोटि हेर्नु भएको छ भने हामीलाई सब्सक्राइब गर्न नछुटाउनुहोला र यसअघि चाहिँ हेरिसक्नु भएको छ भने कहाँबाट हेर्नु भएको छ त्यो पनि नछुटाउनु होला, लाइक गर्नुहोला र धेरै साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला।
देखिहाल्नुभयो, यसको मह पनि अत्यन्त औषधीय गुणयुक्त हुन्छ। कसैले त आँखामा राख्नुहुन्छ, कसैले एकदम थोरै भए पनि यसलाई चाहिँ आफ्नो विभिन्न औषधिहरूमा प्रयोग गर्नुहुन्छ। खास गरी पाचन क्रियामा यसले चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। यो एउटा चाहिँ रुगाखोकी लगायतका धेरै औषधीय विशेषता भएको यस्तो खालको मह पनि तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र त्यो मह चाहिँ विशेष हाम्रो अवस्थामा मात्रै प्राप्त हुन्छ। यो सबैले जहिले पनि चाह्यो जतिखेर चाह्यो त्यो उपलब्ध हुन गाह्रो हुन्छ। र अहिले चाहिँ तपाईँहरूले जुन देख्नुभयो यो मौरी पक्कै पनि एउटा जङ्गली जातको, यो कसैले चाहिँ यसलाई यो झिँगाको रूपमा पनि भन्ने गर्छन्, कसैले यसलाई चाहिँ एउटा यो एकदमै दिसा पिसाबमा पनि बस्ने सानो खालको चाहिँ मौरी पनि भन्ने गर्छन्। र तपाईँहरूले अब एकचोटि चाहिँ तपाईँहरूलाई हामी अर्को एपिसोडमा पक्कै पनि जानकारी गराउनेछौँ र तपाईँहरूले चाहिँ यसको कुन चाहिँ हो भन्ने कुरा ठहराएर जानेर हामीलाई चाहिँ तल लेख्नुहोला। तपाईँहरूले भन्दै गर्दा मिस्टेक भयो हुन पनि सक्छ, त्यसमा चाहिँ कुनै चिन्ता नगर्नुहोला। तैपनि तपाईँहरूको प्रयास चाहिँ रहनेछ। तपाईँहरूले विभिन्न सर्च गर्नुहोस् है। हाम्रा योभन्दा अरू चाहिँ यसपछिको अर्को भिडियोबाट तपाईँहरूले यो कुन चाहिँ मौरी हो भन्ने कुरा पक्कै पनि जानकारी पाउनुहुनेछ। हवस्, हामीलाई अहिलेसम्म यहाँहरूले एकदमै अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद सहित फेरि पनि हाम्रा चाहिँ यस्ता भिडियोहरूमा, यस्ता विविध जानकारीहरूमा तपाईँहरूको साथ सहयोग रहोस् र तपाईँहरूले चाहिँ जहाँ जसरी हुन्छ माया गर्नुभएको छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।